नमस्कार सम्पूर्णमा। 2082 साल माघ 6 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा चुनावमय बन्यो देश शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। माघ महिनाको चिसो मौसम हुने नै भयो, तर देश चुनावमय बनेसँगै राजनीतिक गर्मागर्मी बढ्दो छ। सरकार र निर्वाचन आयोगले निर्वाचनको तयारी अन्तिम चरणमा पुर्याएसँगै राजनीतिक दलहरू उत्साहका साथ निर्वाचनको तयारीमा जुटेका छन्। मधेसको मत तान्ने रणनीतिमा रासोपा शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएको भोलिपल्टै बालेन्द्र शाह बालेन सोमबार मध्य प्रदेशको जनकपुर पुगे। उनी पुग्दा जनकपुर स्थित कार्यक्रम स्थलमा अब की बार बालेन सरकारको नारा लागिरहेको थियो। मनपरी खर्च बढ्दै बेरुजु शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सरकारी तथा सार्वजनिक खर्चमा वित्तीय अराजकता मौलाउँदै गएको छ, जसले गर्दा देशको बेरुजुको अवस्था भयावह बन्दै गएको देखिन्छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। वैदेशिक रोजगार पृष्ठभूमिका उम्मेद्वारहरूको चर्चा शीर्षकमा समाचार प्रकाशित भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि वैदेशिक रोजगार व्यवसायी पृष्ठभूमिका 3 जना उम्मेद्वार बन्ने भएका छन्। रोजगार समस्या समाधानका लागि नेपाली टोली कोरिया जाँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। इपिएस कोरिया शाखाले नेपाली कामदारका समस्या समाधानका लागि छिट्टै नै नेपालबाट उच्चस्तरीय टोली दक्षिण कोरिया जान लागेको बताएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। चीनतर्फका थप नाका खुलाउने तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। दलबीच हुने ध्रुवीकरणबाट देशले निकास पाउँदैन लिङ्गदेन शीर्षकमा समाचार प्रकाशित भएको छ। Blood donors of America New York च्याप्टरको अध्यक्षमा आचार्य शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। देशले स्थायित्व खोजिरहेको छ शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रतिनिधि सभा निर्वाचन आज मनोनयन पत्र दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। वीर अस्पतालमा आकस्मिक कक्ष विस्तार शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ताप्लेजुङवासीको वनभोज महोत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। युवा उद्यमशीलता र आर्थिक रूपान्तरण शीर्षकमा गम्भीर बहादुर हाडाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी डडेलधुराका स्थानीय तह सम्भावना र चुनौतीहरू शीर्षकमा दीपक राज भट्टले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। अठोटले दिएको प्रेरणा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जीवनमा सबैभन्दा ठूलो बाधा शरीर होइन मन हो भन्ने सन्देश हरि बुढा मगरले विश्वका सातै महादेशका सर्वोच्च शिखर चुमेर प्रमाणित गरेका छन्। दुवै खुट्टा गुमाइसकेका एक व्यक्तिले संसारका अग्ला हिमालहरू चढ्नु असम्भव ठान्नेहरूका लागि उनको यात्राले जवाब दिएको छ, जीवनमा हरेक कुरा सम्भव छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। उम्मेदवारी मनोनयन गर्न जाँदा बाजा गाजा र तडक भडक नगर्नुहोस् शीर्षकमा समाचार प्रकाशित भएको छ। थारू कल्याणकारिणी सभा मलेसियाको 10औं वार्षिक उत्सव सम्पन्न शीर्षकमा तिलोचन गौतमले मध्याह्नका लागि क्वालालम्पुरबाट समाचार लेखेका छन्। पूर्व राज्यमन्त्री उप्रेतीको निधन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। दर्शकको मन जित्दै गोबर गणेश शीर्षकमा समाचार प्रकाशित भएको छ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौं। राष्ट्रिय लिग लालीगुराँस उत्कृष्ट लयमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। धान रोप्ने जमिन घट्दा उत्पादनमा असर शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। बागमती प्रदेशद्वारा 6 महिनामा 17 अर्ब बढी राजस्व सङ्कलन शीर्षकमा समाचार प्रकाशित भएको छ। रेडमी नोट 15 सिरिज नेपालमा सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसनल लाइफको एमडीआरटी सम्मान कार्यक्रम सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेल र भाटभटेनीको T20 विश्वकपमा मर्टेन्जाइटमा अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।